दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउने तर भ्रष्टाचारी तस्कर अपराधीहरूलाई दर्शक महानुभावहरू जोगाउने यो जुन चाहिँ गठबन्धन सरकारले गरिरहेको छ यसबारे भण्डाफोर गरिरहेका छौँ। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दलतन्त्रको एकाधिकारले गणतान्त्रिक व्यवस्थाको मर्ममाथि नै प्रहार भएको बताएको छ। सीमित दल र नेताहरूको वरिपरि घुम्ने शक्तिको अभ्यासले नागरिकका स्वस्तिक सरोकार ओझेलमा परेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। नागरिकका स्वास्थ्यिक आकांक्षा र सामान्य चाहना समेत सम्बोधन नहुँदा उनीहरूमा बढेको निराशा आक्रोशमा रूपान्तरण हुँदै गएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यो व्यवस्थाको स्थायित्वका लागि शुभ सङ्केत नभएको प्रश्न पारेको हो। नागरिक सर्वोच्चता, विधिको शासन र समावेशी लोकतान्त्रिक गणतन्त्रका आधारभूत स्तम्भ हुन्, तर यहाँ आज यी स्तम्भ कति बलिया छन् भन्ने प्रश्न हाम्रा सामु टटकरो रूपमा खडा छ। रासोपाले गणतन्त्र दिवस 2082 को शुभ अवसरमा शुभकामना दिँदै भनेको छ। राज्य र शासकले नागरिकको आवाज र उनीहरूको जीवनस्तर सुधारको चाहना मात्र होइन, आफू र आफ्नै संरचनाको जनमैत्री रूपान्तरणमा निरन्तर गरेको व्यवस्थाप्रतिकै विश्वास घटाउने मुख्य कारण भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइरहेको छ। प्रमुख दुई दलको सत्ता समीकरणको रसायन भनिएको संविधान संशोधनलाई उनीहरूले नै रणनीतिक रूपमा ओझेलमा पारेका हुन्। शुभकामना सन्देशमा उल्लेख छ, नागरिकले शासकीय स्वरूप र शैली तथा केही गणतान्त्रिक संरचनाप्रति व्यक्त गर्दै आएको असन्तुष्टिको सम्बोधनसहित गणतन्त्रलाई थप गतिशील बनाउन संवैधानिक सुधार अपरिहार्य भइसकेको बताएको हो। नयाँ सोच र विचारमा जनादेशसहित अगाडि आउन खोजेका विकल्पहरू राजनीतिक दल विरुद्ध राज्य र राज्य संरक्षित समूहको प्रहारले लोकतान्त्रिक प्रतिस्पर्धाको मर्ममै आक्रमण गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। यसले स्थापित शक्तिहरू परिवर्तन र नयाँ शक्तिप्रति तथा नयाँपनप्रति असहिष्णु छन् भन्ने प्रयास रहेको उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि साधिएको प्रतिशोध गणतान्त्रिक मूल्य मान्यता तथा राज्यका अङ्ग र संरचनाप्रति नै अविश्वास बढेको भन्दै सन्देशमा उल्लेख गरिएको छ। रवि लामिछाने प्रकरणमा राज्यका तीनवटै निकायले व्यक्तिमाथि गरेको सङ्गठित अपराधको निकृष्ट उदाहरण रहेको पनि बताएको हो। राजनीतिक शक्ति सन्तुलनका आधारमा व्यवस्थापिकाले दिएको प्रतिवेदन कार्यान्वयनको अवधारणामा कार्यपालिकाले झुट्टा मुद्दा लगाएको भन्दै पार्टी कार्यवाहक सभापति डोलप्रसाद अर्यालले शुभकामना सन्देश दिएका छन्। यद्यपि गणतन्त्र नै राष्ट्रिय स्वतन्त्र पार्टीले रोजेको र स्थापित गरेको सर्वोत्तम व्यवस्था भएको सन्देश उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच राजनीतिक प्रतिशोधको भावनाबाट माथि उठेर स्वास्थ्य लोकतान्त्रिक अभ्यासलाई प्रवर्धन गर्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, जब देशमा अपराधीहरूकै शासन हुन्छ तब न्याय केवल शब्दमा मात्र सीमित हुन्छ। चोक चौतरा, सडक र गल्ली गल्लीमा प्रश्न उठ्छ। हामीले भनेका थियौँ, जब भ्रष्टाचार, अन्याय र व्यथितिको विरुद्ध आवाज उठाउनेलाई जेल हालिन्छ अनि हत्या र अपराध गर्नेहरूलाई माफी दिइन्छ, त्यो राज्य जनताको होइन, अपराधीहरूको नियन्त्रणमा हो। आज त्यही भएको छ। अपराधीहरू उन्मुक्त पाउँदैछन्, आम माफी पाएर रिहाई भएकाले आफ्नै पूर्व पत्नी र छोरीहरूको विभत्स हत्या गर्ने गरेका छन्। अब सोधौँ, जिम्मेवार को हो? कसको शासन, कसको संरक्षण, दोष कसको र हाम्रो देशमा न्याय कहाँ छ भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, राजतन्त्रवादीहरूले यही प्रश्न लिएर केपी शर्मा ओलीलाई डाँडा कटाउने भनिरहेका छन्। आज यद्यपि केपी शर्मा ओलीले पनि राजावादीहरूलाई काठमाडौँ नै प्रवेश नगर्न दिने अर्थात् काठमाडौँ रिङ रोडभित्र छिर्न नदिने नीति ल्याएको समेत बताइएको छ। आज एकै दिन सत्तारूढ दल नेकपा एमाले र राजावादी समूहले काठमाडौँ केन्द्रित जनप्रदर्शन गर्ने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेकपा एमाले एमालेलाई भ्रिकुटी मण्डपमा 10:30 बजेदेखि कार्यक्रम सुरु गरेर 2:15 बजेसम्म सक्न प्रशासनले अनुरोध गरेको छ। त्यसपछि शान्ति बाटिका क्षेत्रमा प्रदर्शनका लागि राजावादीलाई समय दिएको छ। एमाले बिहिबार गणतन्त्र दिवस मनाउने कार्यक्रम छ। एमाले गणतन्त्र दिवसका अवसरमा आयोजना गर्ने उत्सवलाई सफल पार्न पार्टीका शीर्ष नेताहरूको जिम्मेवारी बाँडफाँड गरिसकेको छ। उपत्यका जनप्रदर्शनमा ठूलो संख्यामा सहभागी गराउने ललितपुर र भक्तपुरको समन्वय गर्न उपाध्यक्ष क्रमशः अष्टलक्ष्मी शाक्य र गुरु बराललाई जिम्मेवारी तोकिएको छ। दर्शक महानुभावहरू, काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा प्रदर्शनमा सहभागी हुने नेता कार्यकर्तालाई भ्रिकुटी मण्डप जान भनिएको छ। केपी शर्मा ओलीले नेकपा एमालेको कब्जामा काठमाडौँ हुनुपर्ने बताएका छन्। यता भने जवाबमा दर्शक महानुभावहरू, राप्रपाका अध्यक्ष अर्थात् राजावादी नेताहरूले आफूहरूले पनि हातमा दही जमाएर नबसेको बस्दैनौँ, केपी शर्मा ओलीलाई डाँडै कटाउँछौँ भनेर चेतावनी पनि दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले कम्तीमा एक हप्ता काठमाडौँ बसेर आन्दोलन गर्ने गरी तयारी रहन आह्वान गर्दै यस्तो चेतावनी दिएका हुन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। जेठ 15 गतेदेखि राजावादीहरूले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम नभएसम्म आन्दोलन जारी राख्ने भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सरकारले दमनबाटै ठेक लगाउने भन्ने हिसाबले र कार्यक्रम अवरोध गर्नेतर्फ सरकार अगाडि बढ्यो भने प्रतिकार जरुरी हुने समेत उनले बताएका छन्। सरकारबाट आन्दोलनमा अवरुद्ध गरेको खण्डमा हातमा दही जमाएर नबस्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको चेतावनी छ। यही जेठ 15 को आन्दोलन मूल आन्दोलन भएकाले कम्तीमा एक हप्ता काठमाडौँ बस्नुपर्ने उनले निर्देशन आफ्ना नेता तथा कार्यकर्ताहरूलाई पनि दिएका छन्। दर्शकबिन, यसैबीच यता भने जिउँदै मान्छे जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले सफाई पाएका छन्। शेरबहादुर देउबाले केही समय पहिला अफ्ताब आलमलाई छुटाउन लागि परिरहनेछु भनेर अभिव्यक्ति दिएका थिए। अन्तत उनी जिउँदै मान्छे पोल्ने नेतालाई छुटाउन सफल भएका छन्। इँटा भट्टामा हालेर मान्छेलाई जिउँदै जलाएको आरोपमा पूर्वपक्षको लागि कारागारमा रहेका रौतहटका मोहम्मद अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाई दिएको छ। उच्च अदालत वीरगञ्जका न्यायाधीश द्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले उनलाई बुधबार सफाई दिएको हो। न्यायाधीश द्वयले जिल्ला अदालतको आदेश उल्ट्याउँदै उनलाई सफाई दिएका हुन्। उनका मुख्य कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले अदालतको पूर्ण आदेश आउन समय लाग्ने बताए। यद्यपि उनले अदालतको पत्रपछि अब आलम सम्भवतः आजै छुट्ने बताएका थिए। उनी आजै नै हिजै नै छुटेका हुन्। दर्शक महानुभावहरू, यता भने आफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएपछि शेरबहादुर देउबाको भनाई यति बेला अभिव्यक्ति भाइरल बनेको छ। बम विस्फोट र हत्या आरोपमा जिल्ला अदालतबाट दोषी ठहर भएका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता आफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएपछि सामाजिक सञ्जालमा बहस सुरु भएको छ। सामाजिक प्रयोगकर्ताहरूले यस विषयमा विभिन्न टीका टिप्पणी गर्दै अनलाइन खबरमा प्राप्त प्रकाशित पुरानो समाचारको स्क्रिनसट व्यापक रूपमा सेयर गरिरहेको हो। सेयर गरिएको स्क्रिनसटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले आफ्ताब आलमलाई छुटाउन लागिरहनेछु भन्ने शीर्षक देखिन्छ। यो अभिव्यक्तिलाई जोड्दै प्रयोगकर्ताहरूले अदालतको फैसला र राजनीतिक संरक्षणप्रति प्रश्न समेत उठाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? जहाँ अपराधीहरूको शासन हुन्छ, जब अपराधीहरूकै शासन हुन्छ तब न्याय केवल शब्दमा मात्र सीमित हुन्छ।